2700, 2800, 2900 आयो आयो झिल्के चस्मा लगाइदिनु भयो, पानी पानी भनेर उनलाई पानी मागेका थिएँ। अब त्यो 2700 2800 पैसा भने होइन कि, त्यहाँ भ्युवर्स बढ्दै जान्छ बढ्दै जान्छ। गाली त म एकदमै सरल सहज रूपमा लिन्छु, किनभने गाली भने खुकुरी होइन, काट्दैन। ताली भनेको खिर होइन, अगाइँदैन। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर। गाइज गाइज आउनुहोस् आउनुहोस्, टपमा आउनुहोस् टपमा आउनुहोस्, फलानालाई फलो गर्नुहोस् फलानालाई अनफलो गर्नुहोस्। यो भनेको भने भनेको भने घोक्रो सुकाएको सुकाई बाबा हो, 24 घन्टामा 22 घन्टा।
अब मेरो के छ र भन्ने बात, के छ र भन्ने बात, सहयोग गर्ने सबैलाई धन्यवाद। रातो घलेखीमा।
The quite force दोनबाट नोबल पुरस्कार पाउनुभएका विश्वप्रसिद्ध रसियन राइटर मिखाइल सोलोखोभको एउटा स्वीकारोक्ति छ, मान्छे जतिसुकै माथि आकाशियोस् तर जमिन मुनि जरा गाडिनुपर्छ। हामी भुइँ मान्छे नै हौँ। एक दिन पृथ्वीमा निश्चित भिसा पासपोर्ट सहित आएका हामीहरू भिसा पासपोर्ट जब यमराज अथवा स्वर्गका इन्द्रले रिन्यू गर्दैनन् त्यसपछि टाटा बाई बाई। नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास हुन्छ। अब पुन्य गौतमले हेर्नुहोस् टन्न पिउँछ, के पिउँछ? पानी र चिया पिउँछ। तर यहाँनिर म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न भनेर लाखौँचोटि भनिसके मान्छे के हो दाइ झ्यापमा भनेर अनावश्यक टिप्पणी गर्छन्। हामीले धेरै कमाएका छैनौँ, हल्ला बढी भएको हो। जति हामीले आर्जन गरेको छौँ त्यसको 10% म इन्द्रेणीलाई दिने घोषणा गर्छु र अरू पटक पनि म इन्द्रेणीमै आउनेछु।
अहिले सम्पूर्ण कार्यालयका कर्मचारी हुन्, सम्पूर्ण घाँस काट्ने खेताला गोठालाहरू हुन्, सम्पूर्ण काम गर्ने मान्छे हुन्, कलाकारको त कुरै छाडौँ। सबैको एउटै मात्रै चाहना छ, टिकटकमा झुन्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै अहिले धेरै मानिस टिकटकमा झुन्डिएका छन्। हामीलाई पनि कहिलेकाहीँ हैरानी हुन्छ, कतै काम गर्न गयो सबै मान्छेलाई टिकटकले आकर्षित गरिरहेको। साँच्चै हो कि ख्याल ख्याल हो? आज टिकटकमा नेपालमा पछिल्लो समयमा निकै जमेका डाक्टर उपाधि पाइसकेपछि पनि यो संसारमा कहिले कता कहिले कताको भागदौडमा दौडिरहेका त्यस्ता एकदम विद्वान व्यक्तित्व पुन्य गौतम आज श्रीमती र छोरासहित आउनु भएको छ। यतिखेर हाम्रो विनोद उप्रेती दाई विशेष अतिथि हुनुहुन्छ। पुन्य सर, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद कृष्ण कँडेल सर। युनिभर्सिटीले फर्मली त्यो उपाधि दिन यो कोभिडको कारण केही समय पोस्टपोन भएको छ, पछि हुन्छ, सबै कुरा पुरा भइसकेको छ। मेरो चाहना पनि गरिब दुखीलाई सेवा गर्ने सबभन्दा नेपालको उत्कृष्ट प्लेटफर्म चौतारो, म यसलाई चौतारो भन्छु, गरिब नेपालीहरूको साझा चौतारो इन्द्रेणीमा आउन मलाई खुब रहर। मेरो श्रीमतीले सबैभन्दा बढी मन पराउने कार्यक्रम हुँदाहुँदा मेरो छोरो समेत त्यसमा झुम्न थालेका छन्। हिजो जानी इन्द्रेणी जानी भनेर हैरान गरे, होइन बाबु इन्द्रेणी। र म यहाँ आएको छु, तपाईँलाई धेरै धेरै धन्यवाद।
न यो टिकटक भने के हो भन्नुहोस् त?
यो टिकटकमा म आएको धेरै भएको छैन, हुन त टिकटक आएकै धेरै भएको छैन। 2018मा नेपालमा यो एप्स हिट खान थाल्यो, नेपालमा आयो। त्यहाँदेखि यसो सानोतिनो एकाउन्ट बनाएर म पनि झालक झुलक देखिया थिएँ। तपाईँलाई थाहा छैन होला, टिकटक भित्रिनु र कृष्ण कँडेल देखिनु उस्तै उस्तै भएको थियो। त्यतिखेरदेखि तपाईँ हुनुहुन्थ्यो, तपाईँलाई थाहै हुँदैन तपाईँको भिडियो कति ह्यासट्याग बनाएको छ, कति भाइरल छ, हुन त थाहा हुन पनि सक्छ। र तपाईँ हामी भनेको 100 मिलियनभन्दा बढी भ्युज भएको एउटै ह्यासट्यागवाला मान्छे हौँ। भनेको मतलब नेपालको जनसङ्ख्या 3 करोड होला, विश्वभरि नेपाली भाषीहरू 5 करोड होलान्। यसको मतलब नेपाली भाषी 5 करोड छन् भने टिकटक युजरहरू 3.5 करोड होलान्। र 3.5 करोडले जस्तो 100 मिलियन भन्नासाथ 10 करोड, 3 चोटि एक नेपालीले एभरेजमा 3 चोटि तपाईँको भिडियो हेरेको छ भन्ने कुरोको प्रमाण हो त्यो। तपाईँ हामीलाई सबैभन्दा अहिले सोसियल मिडियाको सबभन्दा लोकप्रिय प्लेटफर्म भनेको टिकटक हो। टिकटकले मेगा भाइरल बनाएका सेलिब्रेटीहरू रातारात माथि आएका छन्। र मलाई एउटा कुरा ख्याल हुन्छ कि the quite force दोनबाट नोबल पुरस्कार पाउनुभएका विश्वप्रसिद्ध रसियन राइटर मिखाइल सोलोखोभको एउटा स्वीकारोक्ति छ, मान्छे जतिसुकै माथि आकाशियोस् तर जमिन मुनि जरा गाडिनुपर्छ। हामी भुइँ मान्छे नै हौँ।
एक दिन पृथ्वीमा निश्चित भिसा पासपोर्ट सहित आएका हामीहरू भिसा पासपोर्ट जब यमराज अथवा स्वर्गका इन्द्रले रिन्यू गर्दैनन् त्यसपछि टाटा बाई बाई। त्यसकारण बाँचुन्जेल म चाहन्छु तपाईँको आयु अथवा हाम्रो आयु राष्ट्रकवि माधव घिमिरे जत्तिकै लामो होस्, तर आवधिक समयपछि चिनिया राष्ट्रपति सी जिनपिङ, अमेरिकी राष्ट्रपति जो बाइडन, तपाईँ म हामी सबै जानुपर्छ। त्यसकारण इन्द्रेणी जस्तो नेपालको सर्वाधिक लोकप्रिय र लोकगीतमा पुनर्जागरण र क्रान्ति ल्याउने कार्यक्रम, यसको एक आयाम छैन, अनेक आयाम छ। यो साँच्चै नामै इन्द्रेणी छ। इन्द्रेणी भनेको सातै रङहरू हुन्। यसका सात रङहरूमा एउटा गरिब दुखीलाई हेल्प गर्ने र रोगीहरूलाई बचाउने महान कार्य गर्ने कृष्ण कणेलज्यूसँग मैले यिदीको पहिरोमा सहकार्य गर्दा त्यो दिन मलाई थाहा भयो, टाढाबाट हेरेको हिमाल नजिक पुग्दा झन् सुन्दर रहेछ। तपाईँ त्यो हिमाल हो, त्यो महान मान्छे हो। कतिले तपाईँलाई भगवान भनेका छन्। म तपाईँलाई दिएको उपाधिप्रति सन्तुष्ट छु र आज हिजो हामीले सल्लाह गऱ्यौँ, सबैभन्दा राम्रो प्लेटफर्म, हामीले धेरै कमाएका छैनौँ, हल्ला बढी भएको हो, जति हामीले आर्जन गरेको छौँ त्यसको 10% म इन्द्रेणीलाई दिने घोषणा गर्छु र अरू पटक पनि म इन्द्रेणीमै आउनेछु।
टिकटकमा जुन आइरहेको छ बाहिर हल्ला, तपाईँलाई के लाग्छ कतिको कमाइरहेका छन् नेपालीहरूले कि यो हल्लाको पछाडि रात दिन नसुत्नेहरूको बढी जमात बढेको हो?
अनि टिकटकमा पन्चिङ लाइनवाला भिडियो तान्दा कहिलेकाहीँ कन्फ्युजन हुन्छ। जस्तो मैले 2700, 2800, 2900 आयो आयो झिल्के चस्मा लगाइदिनु भयो, पानी पानी भनेर उनलाई पानी मागेको थिएँ। अब त्यो 2700 2800 पैसा भने होइन कि, त्यहाँ भ्युवर्स बढ्दै जान्छ बढ्दै जान्छ, 12,000सम्म पुग्छ एकचोटि लाइभ हेर्ने। त्यो भन्न खोजे त्यो पैसाको भ्यालुमा कन्भर्ट गर्दैछन्।
ए 2700
र त्यहाँ कृष्ण सर इन्ट्रेस्टिङ के हुन्छ भने यो दुनियाँमा तपाईँ नछिर्नु होला, किनभने छिर्दा पनि फरक पर्दैन, तर त्यो मोती टिप्न समुद्रमा छिर्दा गाह्रो पनि हुन्छ। तपाईँ जतिको मोस्ट पपुलर सेलिब्रिटी रातभरि निद मारेर यो इन्द्रेणीलाई फ्लप गराउने गरी त्यहाँ बस्नु हुँदैन, बस्नुहुन्न।
म त बस्दै बस्या।
तर कहिलेकाहीँ बस्दा राम्रो, कहिलेकाहीँ चाहिँ बस्दा राम्रो। र त्यहाँ के छ भने झिल्के चस्मा झिलिक झिलिक आउँछ, कहिले प्लेन उड्छ। यहाँ गोल्डन कारको पार्क नभएर मैले यहाँ गोल्डन कार मेरोमा उड्न सकेको छैन। त्यहाँ फेरि गुडेर आउँदैन कार, उडेर आउँछ।
ए
त्यहाँ अनौठो हुन्छ, कहिले चरा उड्छ। हो, तिनै उपहारबाट तपाईँको खातामा पैसा आउँछ।
कसले दिन्छ त पैसा?
त्यो पैसा हुन त नेपालबाट झिक्न पनि सकिन्छ भन्छन्, तर हामीले चाहिँ झिक्न सकेका छैनौँ। यो विदेशमा बस्ने नेपालीहरू तपाईँका आफन्तहरूले त्यो पैसा त्यो अकाउन्टमा सेक्योर गर्नुहुन्छ।
ए उसो भए त्यो महेन्द्रनगरमा यति कति करोड कमाएर घरै किन्ने भन्ने गफै हो।
गफ नहुन सक्छ, किनभने उहाँ 3 वर्षदेखि 2 वर्षदेखि टिकटकमा हुनुहुन्छ, कराएको कराई हुनुहुन्छ। गाइज गाइज आउनुहोस् आउनुहोस्, टपमा आउनुहोस् टपमा आउनुहोस्, फलानालाई फलो गर्नुहोस् फलानालाई अनफलो गर्नुहोस्। यो भनेको भने भनेको भने घोक्रो सुकाएको सुकाई बाबा हो, 24 घन्टामा 22 घन्टा भनेपछि उहाँले यति धेरै रातभरि करायो, दक्षिणा हरायो। ए भन भन भाइ हो देउसी रे, ए केराको थम्मा देउसी रे, ए यति पैसा मिल्ला भने जस्तो हुँदैन। यहाँ एउटा सिस्टमेटिक तरिका हुन्छ। यो देउसी भैलो खेल्ने पनि होइन।
तपाईँले 7 र 1700 1200 भनेको त 1200 भ्युअर्स भयो भनेको हो।
हो, त्यही हो, रातभरि करायो दक्षिणा हरायो हुन्छ। गिफ्ट झरेन भने कराउनु बेकार हुन्छ।
गिफ्ट कसरी झर्छ भन्नुहोस् त?
गिफ्ट भनेको एउटा त त्यहाँ के हुन्छ भने तपाईँलाई मन पराउनेहरूले तपाईँलाई रमाएर गिफ्ट दिने हो। अर्को चाहिँ आजकल गिफ्टरहरूको जुलुसै लगाएर गेम खेल्ने चलन छ। अनि गेम खेल्दाखेरि त्यो रोमाञ्चक हुन्छ। मैले ननाटी भन्दा जापानमा बस्नुहुने हाम्रो मोटे माइला दाइसँग गेम खेलेँ र 5वटा गेम खेलिएछ। बेस्ट अफ वान भनेको अब एकदमै नसा, एकदम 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 भावना संवेदनामा तैरिँदा 5वटा गेम खेल्दा 25-30 मिनटमा $1000। त्यतिखेर मैले नढाँटी भन्नुपर्छ। त्यो गेमको क्रममा कसले प्लेन उडाइदिन्छ, कसले के गर्छ होइन, the king is king लगायतका ग्रुपहरू त्यसरी उहाँहरूले गिफ्ट गर्नुहुन्छ। र म चाहिँ नेपालको त्यो पहिलो गिफ्टर हुँदैछु जसले गाडी किन्ने, बङ्गला घर जोड्ने कुरालाई कहिल्यै महत्त्व दिएन। मेरो मुटु रोगी दाई हुनुहुन्छ, दाईलाई उपचार गर्दा ऋण लागेको छ, उहाँलाई मासिक 10,000को दबाई चाहिन्छ। त्यो सबै कुरो माया मारेर पहिलोचोटि मृगौला रोगीहरूलाई उपचार गर्नको निम्ति म यहाँ आएको छु। र मलाई मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र मेरो स्वर्गीय माता दुवै स्वर्गवासी हुनुहुन्छ, हिमादेवी गौतमको एउटा प्रेरणा पनि छ। र म यहाँ आएको र टिकटकको इतिहासबाट पहिलोचोटि यसरी टिकटकबाट आर्जित रकमको केही अंश आना सुकी माना मुठी अर्को पड्को तेलको धुप भने जस्तो यो महान इन्द्रेणी कार्यक्रम र कृष्ण कणेलज्यू मार्फत म रोगीहरूलाई समर्पण गर्न चाहन्छु।
यत्रो मिडियामा एकदम अगाडि अगाडि हरेक विषयवस्तु उठान गरेर हिँड्ने मान्छे यो एक ठाउँ मारो मारो आयो आयो गयो गयो भन्ने ठाउँ तपाईँलाई कहाँबाट यो प्रेरणा आयो भन्नुहोस् त?
होइन, on behalf of my wife, उहाँ यहीँ हुनुहुन्छ। उहाँले एक दिन के भन्नुभयो भने, उहाँभन्दा फरक पर्दैन, घरमा त तिमी नै भन्छु। या त एउटा कुरा के भने उनले एक दिन आउनु न टिकटकमा लाइभ गर्नु भनिन्। त्यसपछि म बसेँ, यसो हेर्छु त भ्युवर्सहरू बढेको बढै बढेको बढै, ओहो हो 3-4 हजार हुँदै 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 त्यो त रातभरि बसेँ त्यो रातमा। अब हजारौँ दर्शकहरू भ्युवर्सहरू आउनुहुन्छ, प्रत्यक्ष प्रसारणमा एकैचोटि जोडिनुहुन्छ, अनि मिलियनभन्दा बढी लाइक्स आइसकेको छ भनेपछि मैले त्यो छोड्न सकिनँ। र त्यसपछि मैले दोस्रो दिन लाइभमा बसिनँ। त्यसपछि यति धेरै फोन कल्स आयो विदेशबाट, अनि त्यसपछि दर्शकहरूको चाहनामा अहिले म नियमित हुन सकेको छैन, तर कहिलेकाहीँ झल्याक झुलुक बस्छु।
अहिले कति घन्टा बस्नुहुन्छ कि
तपाईँलाई नडाटी भन्दा हिजो म 3:30 बजीसम्म बसेँ।
कति भयो हिजोको मात्रै?
हिजो यस्तो अब मैले तपाईँलाई भन्नुपर्छ त्यस्तो धेरै हुँदैन, होइन होइन, तपाईँ पक्का भन्ने हो, कच्चा त कहाँ भन्छु र, भएभन्दा बढी फुर्ती पनि लगाउँदिनँ, घटाउँदिनँ पनि।
फेरि पक्का भन्नुहोस् है, म
अब $400 जति भयो।
40,000 कमाउनु।
नखेल्नु जुवा र तास, धनको नाश, जीवनको बनिवास हुन्छ। अब पुन्य गौतमले हेर्नुहोस् टन्न पिउँछ, के पिउँछ? पानी र चिया पिउँछ। तर यहाँनिर म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न भनेर लाखौँचोटि भनिसके मान्छे के हो दाइ झ्यापमा भनेर अनावश्यक टिप्पणी गर्छन्। मलाई त पहिला यो झ्याप भने थाहा पनि थिएन के हो भनेर। मेरो दोषी आँखा कोही जाँडको घ्याम्पोमा डुबे पनि एकदम नखाएको जस्तो देखिन्छन्। मेरो हेर्नुहोस् त यो आँखा कति दोषी छ, यो धेरै पढेर हो।
ए धेरै पढ्नाले त्यस्तो। म्याडम नमस्कार, आज कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर नमस्कार। आज मलाई एकदमै खुसी लाग्छ, मेरो इन्द्रेणीमा आउने चाहना चाहिँ आज पुरा भएको छ होइन। पहिलेदेखि मलाई एकदम मनपर्ने प्रोग्राम, हजुरको प्रोग्राम सञ्चालन गर्ने शैली सब मन पर्थ्यो। हाम्रो कलाकार मेन त म अब मलाई नेपाली लोकदोहोरी एकदमै मनपर्छ।
हजुर,
यहाँ आउने चाहना पुरा भयो, एकदमै खुसी छु।
कहिलेकाहीँ श्रीमानलाई यति धेरै गाली पनि आउँछ, यत्रो पढेको विद्वान मान्छे होइन, अनि यत्रो मान्छे यस्तो नभएर एकदम टक्क एउटा सरकारी जागिर खाइदिएर अथवा केही गरे भए भने जस्तो हुन्छ कि हुन्न?
हजुर पक्कै पनि हो। यो के थियो भने 2 वर्ष भयो उहाँ यो युट्युबमा लाग्नुभएको बढी होइन। त्यतिखेर सुरु सुरुमा चाहिँ एक दुईवटा गाली आउँदा पनि मनमा अलिकति चसक्क लाग्थ्यो।
कहिले त पुलिसै समाएर ल हुन्छ, हुन्न हुन्न यो देशको लागि
हजुर
28 चोटि
28 चोटि पुलिसले लैसक्यो ल भन्नुहोस् त।
होइन, उहाँलाई पुलिसले लाँदा त मलाई त्यस्तो केही लाग्दैन कि, किनकि उहाँले नराम्रो काम गरेर लगेको होइन, उहाँले राज्यकै लागि बोल्दाखेरि लगेको हो पुलिसले त। त्यसमा अब
कहिलेकाहीँ आफ्नो बुढालाई कसै लौरीले चुट्यो कि केही गरेको भन्ने मन त चसक्क हुन्छ नि होइन?
होइन, त्यो देख्दा चसक्क त जसको नि हुन्छ होइन। तैपनि अब उहाँले राज्यको राष्ट्रको लागि केही गर्नको लागि हिँड्नुहुन्छ, भइसक्नु भयो।
सानातिना लौरी पचाउने भइसक्नुभयो बुढा देशका लागि भन्ने भयो है।
हजुर पक्कै पनि त्यो हो।
अनि
फेरि यस्तो हुन्छ, अब कतिपय साथीहरूले गाली गरिरहनु भएको छ होइन, कतिले बुझेर गर्नुभएको छ, कतिले नबुझिकन गर्नुभएको छ होइन। यस्तो हो, हामी सबैको मान्छेको चाहना सबैको एउटै भइदिएको भए त यो संसारमा केही नै हुँदैन थियो। उहाँको इन्ट्रेस्ट हो, उहाँमा बोल्न सक्ने क्यापासिटी छ, बोल्न सक्नुहुन्छ र त त्यही भएर बोल्नुहुन्छ होइन। उहाँको इन्ट्रेस्टै त्यही छ, हामीले भनेर त भएन। तर उहाँ जति म बोल्न सक्दिनँ नि त, फेरि मलाई कसैले बोल्नुहोस् भन्यो भने बोल्न सक्दिनँ। अलिकति हरेक इस्युमा नबोल्नु होइन, बोल्दाखेरि अब अलिकति मिडियाकर्मी साथीहरू पनि चुज गरेर बोल्नुपर्ने रहेछ के।
ए हो,
हाम्रो यो नेपालमा चाहिँ युट्युबको एकदम विकृति भएको छ।
हजुर
अनि कतिपय साथीले फकाउन गएर पहिला इन्टरभ्यू लिने सबै गर्ने, पछि फेरि त्यही साथी एकदम गाली गर्दै आउने मिडियामा। हेर्नु, उहाँहरूसँग मिडिया छ, जे गरे नै हुन्छ त्यसको लागि।
हो।
त्यही भएर उहाँले कहिलेकाहीँ चुज गर्न सक्नुहुन्न, त्यो विषय चाहिँ अलिकति नराम्रो लाग्छ।
ए जो पायो मिडिया जस्तो पायो उस्तै नेगेटिभ समाचार सम्प्रेषण गरेर नबोलिदिए हुन्थ्यो भने।
हजुर उहाँको एउटा बानी जसलाई नै विश्वास गर्ने, एकदम नराम्रो बानी चाहिँ जसलाई नै विश्वास गर्ने। के कि कसैले ल दाइ यस्तो गरौँ भने हुन्छ, घरको कुरादेखि लिएर उहाँको मनमा केही रहँदैन। हाम्रो घरमा जे छ सबै उहाँले बाहिर ल्याइसक्नु भएको छ है, यो विषयमा केही छैन। तर त्यसरी विश्वास गरेका मान्छेहरूले हामीले यसलाई यस्तो गर्दाखेरि यसले हामीलाई केही गर्दैन है भनेर फेरि भोलि बेइज्जत गर्दै हिँड्ने फेरि उहाँहरू हुनुहुन्छ कि।
अनि सबभन्दा मन परेको बानी उहाँको के, नमन परेको के ल भन्नुहोस् त? आज बुढाबुढीको के रहेछ भनेर धेरै जनता जान्न चाहन्छ।
उहाँको एकदम मनपर्ने बानी म पहिल्यैदेखि ऊ भएको, उहाँले जाँड रक्सी चुरोट केही खानुहुन्न।
उहाँको अर्को मनपर्नेमा एकदम सिम्पल लिभिङ हाई थिङ्किङ भनेको उहाँलाई हाइफाई यताउता त्यस्तो केही चाहिँदैन होइन। हजुरहरूले देख्नुहुन्छ बाहिर हिँड्नुभएको कसरी हिँड्नुभएको छ यताउता त्यो सबै देख्नु भएको छ। अर्को अध्ययनशील हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ धेरै होइन। केही समय
तपाईँको माघी विवाह हो कि भागी विवाह?
हाम्रो माघी नै हो, भागी होइन।
होइन, पहिला कसले कसलाई मन परायो?
होइन, दुवैजनाले मन पराएको, दुईजना भेट भएपछि कुराकानी भयो, त्यहाँपछि दुवैजनाले मन परायो।
कहाँ भेट भएको भन्नु? आज के भन्नु मन लाग्छ त नि? सरोजको बुवा मक्ख पर्नु भएको छ।
हजुर, आज अब हामीले चाहिँ खास आज इन्द्रेणीमा आउन पायौँ। दुखी रोगी पीडितहरूलाई हामीले चाहिँ सहयोग गर्ने आफूले जति सकिएको छ, हामीले धेरै दिन नसकौँला होइन। हामी एक रूपले हामी आफै पनि पीडित छौँ, हाम्रो घरमा पनि बिरामी हुनुहुन्छ, दाइ बिरामी हुनुहुन्छ। तैपनि अब हामीले आर्जेको केही अंश पीडितलाई दिन पाए अलिकति हामीलाई पनि मनमा शान्ति हुन्छ भनेर चाहिँ
यस्तै यति चाँडै श्रीमानले पैसै बाँड्ने गरेर टिकटकबाट पैसा आउला भन्ने लागेको थियो तपाईँलाई?
थिएन। उहाँलाई धेरै साथीहरूले माया गरेर पठाउनु भएको हो। टिकटकमा त उहाँहरूको पनि त्यत्तिकै आएको हुँदैन, उहाँहरूले आफैले रिचार्ज गरेर पठाउनु पर्ने हुन्छ। त्यही भएर उहाँहरूको सम्मानको लागि हामीले चाहिँ दिनैपर्छ र गर्नै पर्छ। हाम्रो चाहना पनि त्यही हो, हामीले दुखी पीडितलाई सहयोग गर्ने चाहना। अब मेरो के छ र भन्ने बात, के छ र भन्ने बात, सहयोग गर्ने सबैलाई धन्यवाद। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाच्यो आफै बेलुकीमा, के छ र भन्ने बात, के छ र भन्ने बात, सहयोग गर्ने सबैलाई धन्यवाद। रातो घलेकीमा इन्द्रेणीमा कुमजोडी नाचौला आफै बेलुकीमा, इन्द्रेणीमा कुमजोडी नाचौला आफै बेलुकीमा।
स्वर चाहिँ झोरपटास खत्तम छ, पानी पर्दा फेरि। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, ए लौ है माया बस। Mamata Dibbim, thank you so much. लोक सङ्गीतमा नेपालको भूगोल, हाम्रो जियोग्राफी जति सानो छ नि त्यत्तिकै धनी छ। जस्तो चाहे गन्धर्व सङ्गीतको कुरा गरौँ, झलकमान गन्धर्वदेखि कृष्ण गन्धर्व, चाहे मारुनी भाकाको कुरा गरौँ, सोरठी भाकाको कुरा गरौँ, चाहे कृष्ण कणेलज्यूहरूले पुनर्जागरण गरेको लोक सङ्गीतको अहिलेको दोहोरीको ट्रेनको कुरा गरौँ, चाहे मारुनीको, चाहे चुट्का, बालन, भजन र लोक साहित्य र सङ्गीतमा नेपाल अनगिन्ती धनी छ। त्यसैले त ग्रामी अवार्ड पाएका, अस्कार अवार्ड पाएका एआर रहमानले भनेका थिए, म नेपालमा सङ्गीतको बारेमा जानकारी लिन जान चाहन्छु। याद गर्नुहोला, एआर रहमान जसले यो कुरो बताएका थिए। र नारायण गोपालको स्वरदेखि म सबैभन्दा बढी लोभिन्छु भनेर कुमार सानुले भनेका छन्। सायद अहिले जोन लेनन बाँचेको भए उनले नेपाली सङ्गीतको तारिफ गर्न सक्थे। र एकजना विदेशीको मैले हेरेको थिएँ, रसियन गायक, म यो भाषा बुझ्दिनँ तर यति उत्कृष्ट म्युजिक कसरी बन्यो यो देशमा। त्यो उहाँले चाहिँ के सुन्नुभएको रहेछ भने, चम्किरहेछ नील नभमा किनारा, रानी तलाउ किनारा। एकचोटि भरे गएर सुन्नुहोस्। यो गौरी केसी पहिला रेडियो नेपालमा समाचार पनि वाचन गर्नुहुन्थ्यो। हे दूरका सितारा, यस्ता यस्ता गीतहरू छन् नेपालमा। नौसे खोला। अनि लोकगीतमा हेर्नुहोस्, बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्ने नहुने माया तिमीसित साह्रै नै दिल बस्यो। तीर्थकुमारीको र लालबहादुर खातीको।
टिकटक यात्रा अझ रसिलो बन्दै गयो।
रसिलो पोसिलो होस् भन्ने मेरो कामना हो। यो टिकटक भन्ने दुनियाँ कस्तो हो भने कहिलेकाहीँ तपाईँले बोलेका कुराहरू अधुरो काटेर तपाईँलाई अर्कै अर्थ लगाइदिने पनि गरिन्छ, होइन? वास्तवमा मलाई सबैले यस्तो भन्छन्, फलाना भन्छन्, तर म होइन है भनेर तपाईँ भन्नुहुन्छ नि, त्यो तर पछिको कार्ड दिएर यहाँ टिकटकले बर्बाद बनाउँछ। त्यसकारण भन्नुपर्ने कुरा चाहिँ अलिकति सावधान भएर बोल्नुपर्छ, होइन? कहिलेकाहीँ लडाकुलाई डाकु बनाइदिने चलन पनि हुन्छ यहाँ,
ए लडाकुलाई ल काटेर डाकु।
काकालाई डाका बनाइदिने चलन पनि छ।
त्यसैले म के भन्छु भने टिकटक सबैभन्दा उत्कृष्ट माध्यम हो। हाम्रो बुढाबुढीको यसो बाइक साइक चढेको एउटा हामीले भिडियो हालेका थियौँ, अहिले झन्डै 3 मिलियन गएछ, भन्नाको मतलब 30 लाख होइन। तर एउटा कुरा के हो भने युट्युब सदाबहार मिडिया हो, टिकटक आफ्नो ठाउँमा छँदैछ। टिकटक पप गीत जस्तो, युट्युब चाहिँ सदाबहार गीत जस्तो। पप गीत आउँछ ड्याङ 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 ड्याङ, तर कतिन्जेल रहन्छ। तर युट्युब चाहिँ सदाबहार हो, युट्युबलाई राम्रो बनाउनु पर्छ। नेपालमा सबै मान्छेहरूको निद हराम हुन्छ। जसरी मान्छेहरू आफ्नो गोजीमा मोबाइल छुट्यो भने आफ्नो प्रेयसीको साथ छुट्यो भन्दा बढी छटपटाउँछन्, मुटु नै चुडिए जस्तो हुन्छ। त्यस्तै टिकटक अस्ति फेसबुकले देखायो नि, त्यो फेसबुक पनि कति लोकप्रिय रहेछ, सर्भर डाउन भयो भन्यो, ह्याक त भएको होइन होला। मार्क जुकरबर्गले बर्बाद बन्नु नि भयो, लौ न विश्वका उत्कृष्ट IT engineer भनेर कता त पूजा पनि गरेछन्, फेसबुक आइदेश प्रभु भनेर। मान्छेलाई नसा लाग्यो। अब एक दिन म एक ठाउँमा गएको, सम्वेकले फेरि मेरै टिकटक हेर्दै रहेछन् होइन।
के गरेको टिकटक?
अनि चिया हुन त उम्लिएको चिया उता उम्लियो भने हामीलाई मिठो आउँछ, उनलाई घाटा हो नि त। चिया उम्लिसक्यो, टिकटक हेरेर मेरोमा बनायो बनाइ के, यसो गरेर प्र्याक्टिस गरेर भोइस ओभर गरेर। जस्तो मेरो एउटा 2700 2800 भन्ने अहिले झन्डै 15-20 हजार बनिसकेको छ भिडियो। तपाईँको पनि कति बनाएको छ कति बनाएको छ, तपाईँलाई म पठाइदिउँला। अब हर घर एकजना टिकटकर जन्मिँदैछन्, लाइभ बस्ने सबै, अहिले सबै नेपालीहरू लाइभमा बस्ने। तिमी पनि बस्छौ नि।
यसले गर्दा राम्रो बनाउँछ कि देशको नागरिकलाई खत्तम?
यस्तो भेलबाडी आउन दिनुहोस्, पागो माटो ल्याउँछ, सधैँ बर्खा हुँदैन, हिउँद पनि आउँछ। शिशिर त आइसक्यो, बसन्त आउन कति बाँकी छ र? कवि पिबी सेली जर्मनको कविले ठिकै भनेका थिए, अब बसन्त आउँछ, छाटिन्छ। होइन, हेर्नुहोस् न, इन्द्रेणीको नक्कली इन्द्रेणीहरू ल्याउन कति खोजेका छन्, कतिवटा रोधी गर्छन्, सबलाई आउन दिनुभएको छ, तपाईँले welcome गर्नुभएको छ, तर सबै त इन्द्रेणी भएनन् नि। धेरै मान्छेलाई लागेको छ कि आजकल मान्छेहरूमा कलियुग लागिसकेपछि हृदयमा दयाको सागरहरू स्याप्पै सुक्यो, तर त्यो होइन। मान्छेमा दया, प्रेम, माया, करुणा जस्ता भावनाहरू ओतप्रोत छन्, खास गरी नेपालीमा। युरोप, अमेरिका 6वटा महादेशमा, 7वटा भन्नु भएन, अन्टार्क्टिकामा त मान्छे बस्दैनन्, 6वटा महादेशमा बस्ने नेपालीहरू जो त्यहाँ रेमिटेन्स दुहुनुहुन्छ, यहाँ राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, उहाँहरूलाई स्यालुट गर्न चाहन्छु। Thank you so much. र इन्द्रेणी यस्तो चौतारी हो जहाँ तपाईँले उत्कृष्ट ढङ्गले उत्कृष्ट माध्यम बनाएर तपाईँले सिधै गरिबहरू, रोगीहरूलाई आफ्नो सहयोग प्रदान गर्न सक्नुहुन्छ। मैले देखेँ धेरै मानिसहरू कृष्ण कणेल बन्न खोजिरहनु भएको छ, बन्न खोज्नुहोस्। सेलिब्रेटी हिरोको, महानायकको, नायकको जसले पनि कपी गर्छ, तर यो धरतीमा कृष्ण कणेल एक हुनुहुन्छ। उहिले कृष्ण हुनुहुन्थ्यो द्वापर युगमा, अहिलेको कृष्ण एक छ र त्यो कृष्ण कणेल भनेको उहाँ नै हुनुहुन्छ। र टिकटकको माध्यमद्वारा तपाईँले समाजमा गरिबको सेवा, मण्डलामा मैले किन दुबो माडिनँ, पुलिसले किन मलाई कराब ज्याप बनाएन भनेर चिन्ता गर्नेहरूलाई म यो भन्न चाहन्छु, त्यो गर्नु सट्टा म टिकटकमा बसेर रात रातभर निन्द्रा भगाएर सबलाई हँसाएर रुवाएको त कसैलाई छैन है। मैले जे जति गरेँ आनासुकी मानामुठी, म त्यहाँ मण्डलामा दुबो माड्न गएको भए कराउनी मात्रै काम हुन्थ्यो, तर यहाँनिर मैले मृगौला रोगीलाई सहयोग गर्न सकेको छु। जीवनको सबभन्दा सुखको क्षण हो यो।
तपाईँको अहिलेसम्म कति जति पैसा कमाइ भयो होला त भन्न मिल्छ?
5 लाख। यो झुट बोल्दिनँ कि म केवल इन्द्रेणीमा ल्याउँछु, मैले अरू अनाथालयहरूमा पनि डोनेट गर्छु, तर मेरो कमाइको मूल प्रवाह मुख्य हिस्सा यहीँ आउँछ यदि आयो भने।
अनि
तर यो नियमित हुँदैन है, सधैँ पुण्य गौतमले यो रेसियोमा कमाउँदैन, जति कमाउँछ त्यसको 10% चाहिँ ल्याउँछ।
टिकटकमा बस्यो भने कति जति आउन सक्दो रहेछ आँकडा गर्नुहोस् त।
दिनमा 50,000 भयो भने कति हुन्छ, मतलब 50.5 लाख, त्यस्तो हुनसक्छ। फेरि यो मैले यहाँ खोकौँला, यहाँ धाक लगाउँला, गिफ्टरहरू उता तल पखलास भनेर बस्नु होला। त्यसकारण म के भन्छु भने गिफ्टरहरूलाई पनि पुण्य गौतमले आफ्नो लागि खर्च गर्दैन। म आफ्नो सोखको लागि, रङ्गीन जीवनको लागि, कारको लागि, महलको लागि हुरुक्क भएर मरिहत्ते गरेर हिँडेका मान्छे होइन। कृष्ण कणेलज्यू हामी समाजको लागि बाँचेका मान्छे। त्यस कारणले गर्दाखेरि यिनीको पहिरोमा पहिरो पीडितलाई सहयोग गरेका ती क्षणहरू आज पनि मेरो आँखामा झलझली नाचेका छन्। दीपक सर मुस्कुराइरहनु भएको छ, यो टिम बाँसुरी वादक सर पनि मुस्कुराइरहनु भएको छ। र तपाईँ ती दिनहरू सम्झिएर मैले केही गर्न सकेँ भने मेरो पहिलो प्राथमिकता मैले सकिनँ भने हात उठाउँछु, बाबा हो छैन है अब मैले सकिनँ भन्छु होइन। अब सकेको चाहिँ म आनासुकी मानामुठी अर्को पड्को तेलको धुप तपाईँसँगै आउँछु।
तपाईँ त राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ होइन?
मलाई जन्म दिने मातापिताप्रति म कृतज्ञ हुन सक्दिनँ, बेइमानी हुन सक्दिनँ। म माओवादी जनयुद्धको स्कुलिङमा जन्मिएको मान्छे हो। फ्रेङ्कली स्पिकिङ, ट्रुली स्पिकिङ, म झुट बोल्न जान्दिनँ र अरूले हात्ती चढे भन्दैमा म धुरी चढ्दिनँ। म आफ्नो औकात र जमिन बोल्दिनँ, म आफ्नो इतिहास बोल्दिनँ जसरी तपाईँले बोल्नु भएको छैन। सुर्खेतको बुलबुल ताल नजिकै गएर तपाईँ आफूले खोपेका पदचाप हेर्दै कहिलेकाहीँ रोमाञ्चित हुनुहुन्छ। त्यसै गरी म आफ्नो अतीतमा कहिलेकाहीँ बहकिन्छु र आफ्नो इतिहासलाई सम्मान गर्नुपर्छ।
अबको राजनीतिक अवस्था के हुन्छ भन्नुहोस् त?
आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन, हल्ला गरे जस्तो बम र बारुदहरू पड्किएका छैनन्, शान्तिका परेवा उडेका छन्। तर यति हो कि बेइमान र धूर्तहरूलाई टाटा बाई बाई गर्नुहोस्। झोलाभरि किताब बोकेर हिँड्नुपर्ने झोलाभरि औषधि छ। एकजना युवा नेताज्यूसँग मेरो अन्तर्क्रिया भएको थियो एउटा टेलिभिजनमा। उहाँ यस्तो तेज तरार युवा नेता आछ्यौँ गर्नुभयो, नक्कली दाँत फत्रकै खस्यो। त्यसकारण त्यस्ता युवा नेता होइन, साँच्चीकै युवा नेता चाहिन्छ।
चुनावै लड्ने भन्नुभएको छ नि हो?
लड्ने होइन उठ्ने, लडेपछि त उठ्न सकिँदैन। अब म भविष्यवाणी गर्न सक्ने कुनै त्यस्तो नास्त्रेदमस वा रिठे झाँक्री होइन, जसलाई वन झाँक्रीले 3 वर्षको उमेरमा लगेर दिव्य ज्ञान दिएको छ। अब कसको स्थान के हुन्छ तपाईँ र म चिया गफमा यसो तय गरौँला।
दिनेश,
अब पहिला पहिला साझा बसको टिकट पनि खुब पाइयो, अब अहिले प्लेनको टिकट पाइन्छ। पार्टीले मलाई प्लेनको टिकट वा गाडीको टिकट दिएर फलाना उम्मेदवारको प्रचार गर्न जा भन्यो भने पनि दिल खुस, साँच्चीकै मलाई संसदीय टिकट दियो भने पनि खुसी हुन्छु। तर म यो वडाध्यक्ष आदि इत्यादिको टिकट चाहिँ लिन्न, धन्यवाद। वडाध्यक्षको सम्मान गर्छु, फेरि आशीर्वाद दिनुहोस्, तथास्तु भन्ने कोही होला।
किन यस्तो एकदम विवादमा पुन्य गौतमलाई ल्याउन खोज्छन्?
एउटा कृषकलाई हलो जुवा जोतारो अनि धान कोदो मकै जौ फापरको विषयमा थाहा भएन भने त्यो कसरी कृषक हुन्छ? एउटा अध्ययनशील मान्छेलाई अध्ययन गरेको कुरा थाहा भएन भने त्यो त अचम्मै हुन्छ। मेरो त्यो क्षेत्र नै हो बाबा अध्ययन त। मेरो घरमा लाइब्रेरी छ, मभन्दा बढी थाहा हुने व्यक्ति पनि हुनुहुन्छ। जहाँसम्म विवादको कुरो छ, यो विवाद कुनै ब्यान्ड बाजा बजाएर आउने होइन, टिट फर ट्याट, जस्तालाई तस्तै डेढालाई निस्तै। उहाँहरू बौद्धिक प्रश्न गर्नुहुन्छ, बौद्धिक उत्तर जान्छ। तपाईँले शालीन बडो रसिलो यस्तो भएछ कि भोजपुरमा एउटा जोडी काठमाडौँ आएर जमेछ, प्रेम भयो, विवाह गरे, चिठी लेखे।
अनि कुटाइ खोज्न खोजे।
उहिले कबुतर जा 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 भनेर चिठी पठाउने जमाना त थिएन, तर हुलाक थियो। अनि यताबाट परेवाको खुट्टामा चिठी बाँध्ने जमाना त गइसकेको थियो, हुलाकले पठाउनु पर्ने। चिठी यति ढिलो पुगेछ कि यता छोराको बिहे छ भनेर ताउर माउर गरेर बुढाबुढी आएको त कहाँ छोरोको नातिको यहाँ न्वारन पो रहेछ। त्यस्तो जमाना पनि थियो। भनेको मतलब के भने सन्देश ढिलो पुग्छ। माफ गर्नुहोला, कर्णाली लोकतन्त्र आएको कुरो धेरै पछि थाहा भयो। बीपी कोइरालाको आत्मवृत्तान्तमा छ, 15 सालमा चुनाव प्रचार गर्न जाँदा उहाँ त राणा शासनै छ भन्ठाने रहेछन्। अब कसले बताइदिने कि उहाँ गएर, पछि थाहा भयो। त्यसकारण कम्युनिकेसन ग्याप हुँदा अलि समस्या पर्छ।
तपाईँ यत्रो विद्वान मान्छेलाई त्यत्रो गाली किन गरेर होला मान्छेले, कहिले सोध्नुहुन्छ?
मलाई यस्तो लाग्छ तपाईँले यो आज यो लोकसङ्गीतमा जुन खालको प्रोग्राम छ त्यो भित्र होइन, यो छुट्टै एउटा प्याकेज इन्टरभ्यू बनाउनु भयो कि क्या हो? त्यो पनि होला, यो पनि होला, भैँसी किन्दा पाडो उपहार होला। म धन्य छु। कमसेकम 800 सज्जन मान्छे यो देशमा रहेछन् भन्ने कुरोको प्रमाण त्यहाँ पेस हुन्छ। मलाई 800 सज्जन मान्छे भए पुग्यो, 2700 खराब मान्छेको आवश्यकता छैन। र त्यो 2700 मध्ये पनि आधी मान्छे कुरो नबुझेर यसले त्यो लेख्यो म पनि लेखौँ भनेर पुन्य गौतम नभेटेर, त्यस कारणले म आलोचनालाई आलोचना सरह र आलोचकलाई आलोचक सरह पचाएर हिँड्न सक्ने सामर्थ्य राख्छु। अर्को कुरो के भने मैले के गाली खाएँ र बुद्धलाई त मार्न अङ्गुलीमाल गएका थिए, पछि बुद्धम शरणम गच्छामि भन्दै हिँडे। त्यस कारणले गर्दाखेरि मलाई तपाईँहरू टाढाबाट हेरेको हिमाल नठान्नुहोस्, नजिकबाट आउनुहोस्, छाम्नुहोस्, चियाउनुहोस्, अनि थाहा हुन्छ। र एकजना भाइ यस्तो परेछन् कि उनले मलाई 6 महिनासम्म लगातार टिप्पणी गरे नकारात्मक, मैले नपढेको हुनाले उनी आफै डिप्रेसनमा परेछन्। म हेर्दिनँ, किनभने मलाई प्राय हेर्ने भनेको मलाई कहाँ प्रशंसा गर्यो भनेर हेर्ने हो। म चाहिँ प्रशंसा पनि त्यति धेरै पचाउँदिनँ, हाजमोला क्यान्डी नै चाहिन्छ। गाली त म एकदमै सरल सहज रूपमा लिन्छु, किनभने गाली भने खुकुरी होइन, काट्दैन। ताली भनेको खिर होइन, अगाइँदैन।
पुन्य गौतमजीसँग यो अनायासै यसरी भेट भयो। हाम्रो कणेल सरसँग मेरो आमाको इच्छाको कारणले भेट हुन जुड्यो। तर अहिले इन्टरभ्यूमा यसरी अचानक बस्दाखेरि नै मलाई अन्दाज भइसक्यो कि उहाँसँग धेरै ठुलो नलेज छ, वेल्थ नलेजको ठुलो सागर छ। र कहिलेकाहीँ नबुझ्दा एउटा भनाइ छ कि हजारौँ मूर्ख साथी हुनुभन्दा एउटा विद्वान साथी शत्रु हुनु राम्रो हो भन्थ्यो अरे। किन भन्दाखेरि अब एकदम मिलेका मित्र मूर्ख हजारजना छन्, तपाईँको नाकमा चाहिँ झिँगा बसेछ, झिँगा धपाउन र खुकुरीले काट्दा नाकै काटिएछ।
अनि
एउटा मूर्ख शत्रु, एउटा विद्वान शत्रुले त यो शत्रु भए पनि झिँगा दबाउनु खुकुरी चाहिँ पर्दैन, यसलाई हातैले दबाइदिन्थ्यो, अरू कुरामा झगडा गर्थ्यो भने जस्तै उहाँको कमेन्टको लागि अब मलाई पोलिटिकल मेरो भ्यू चाहिँ डेमोक्रेटिक भावना छ।
एउटा विद्वानले अर्को विद्वान चिन्छ भन्ने कुरोको प्रमाण उहाँले दिनुभयो। धन्यवाद। र टिकटकमा चाहे त्यो गेम खेलेर होस्, टिकटकको गेम गिफ्टर र कम्प्युटरले खेल्छ, मोबाइलले, हामी हेर्ने मात्रै हो, त्यसलाई गेम भनिन्छ। त्यहाँ गेम खेलेर होस् या त्यत्तिकै गिफ्ट दिएर, उपहार दिएर होस्, हामीलाई मद्दत गर्ने केही महान गिफ्टर, केही महान उपहारकर्ता हुनुहुन्छ, सहयोगी। उहाँहरूको म केही नाम लिन्छु, धेरैको सम्भव छैन। जो मध्ये प्रमुख रूपमा हुनुहुन्छ King is King group, King is King group.
तपाईँलाई कति दियो त्यसले?
उहाँले अनगिन्ती गर्नुभएको छ, त्यसको हिसाब म निकाल्दैछु। र किङ is king group, यद्यपि हामी गणतन्त्रमा विश्वास राख्छौँ, ग्रुपको नाम मात्रै किङ is king हो। त्यसपछि अफिसियल विष्णु, उहाँ विष्णुजी हुनुहुन्छ, विजय अर्याल, जेम्स, र उहाँहरू अस्ट्रेलिया बस्नु भएको छ। अनि त्यसपछि भट्टराई अर्जुन नेपाली, उहाँ नेपालमै हुनुहुन्छ। विष्णु गुरुङ, उहाँ अमेरिकामा हुनुहुन्छ। अर्जुन गिरी सायद उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। डिटरमाइनर, यहाँ अलिकति आइडीहरू त्यस्तै हुन्छ होइन। It's back Kaji Thapa लन्डनमा हुनुहुन्छ। डाक्टर लेजेन्ड उहाँ अमेरिकामा हुनुहुन्छ। अर्जुन सापकोटा जापानमा हुनुहुन्छ। अखिल पोखरेल सायद अमेरिका। It's me Harry, उहाँ कतै हुनुहोला। टिकटक आइडी मिना धिमाल, उहाँ अमेरिकामा हुनुहुन्छ। निरपेश उप्रेती, मिना भोइस लामा, उहाँहरू पनि विदेशमै हुनुहुन्छ। अनु पौडेल पाठक अमेरिकामा हुनुहुन्छ। अर्जुन पाठक उहाँहरू अमेरिकामै हुनुहुन्छ। बुर्ज खलिफा, अब उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, खलिफाको ऊ चिन्ह मात्रै देखिन्छ। झापाली सोल्टा सोल्टा सोल्टिना, र उहाँ लगायत अनगिन्ती नामहरू छ। किङ is king ग्रुपको विशेष योगदान र अरू सबैको योगदान छ। र उहाँहरूको सहयोग, उहाँहरूले पठाएको, उहाँहरूले मेहनत गरेर गिफ्ट जुन पठाउनु भएको छ त्यसको एउटा अंश 50,000, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50।